आज चाहिँ म तपाईहरुलाई यस्तो महत्त्वपूर्ण आज पाँचवटा बोटको बारेमा जानकारी दिँदैछु। त्यो चाहिँ कुन कुन होला भनेर ल हेर्नुहोस् है त कुन कुन रहेछ। रहेको छ तुलसी। तुलसी यानि कि तुलसी भनेको दुई प्रकारको हुन्छ, एउटा राम तुलसी एउटा कृष्ण तुलसी हो। तर राम तुलसी भए पनि कृष्ण तुलसी भए पनि दुईटैमा एउटै बेनिफिट पाइन्छ। त्यही भएर हजुरहरूले घरमा रोप्नुहोस् र उहाँलाई हामीहरूले उहाँलाई एउटा भगवानको स्वरूपमा पनि मान्दछौँ, आफ्नो घर आँगनमा रोप्ने गर्दछौँ र विष्णु भगवानको एउटा अवतार पनि भन्ने गरेका छौँ र उहाँलाई हामी घरमा ल्याएर रोप्नेछौँ। र तुलसीमा पनि यति धेरै महत्त्वपूर्ण आयुर्वेदिक औषधिहरू बनिन्छ, यसमा धेरै बेनिफिट छ। त्यही भएर पनि हामीले तुलसीको बोट अवश्य रोप्नुपर्छ। दोस्रोमा रहेको छ एलोभेरा जेल यानि कि घिउकुमारी, नेपालीमा भन्दाखेरि घिउकुमारी। र घिउकुमारीमा नि धेरै बेनिफिट पाइन्छ, तर यसमा यति धेरै तत्त्वहरू छ, यो चाहिँ स्किनमा इचिङ हुँदा, घाउ खटिरा हुँदा यसले चाहिँ चट्टै निको बनाउँछ। र जस्तो पेटमा जलन भयो भने यसको रेल झिकेर हामीले घोलेर पानीमा हालेर खायौँ भने हाम्रो पेटको त्यो जलन पनि निको हुन्छ। त्यसै गरेर कपालको लागि पनि धेरै बेनिफिट छ। त्यही भएर हामीले एलोभेरा जेल रोप्नै पर्छ, किन नरोप्ने र अवश्य रोप्नुपर्छ है साथी। मलाई गएको छ तेस्रोमा स्नेक प्लान्ट। स्नेक प्लान्ट भनेको चाहिँ एउटा यस्तो अक्सिजन प्लान्ट हो जुन चाहिँ हामीलाई थाहा पनि नहुन सक्छ है। जुन स्नेक प्लान्ट चाहिँ हामीले घरमा लगायौँ भने विषादी किराहरू पनि आउँदैन अरे। त्यसै गरेर स्नेक प्लान्टले चाहिँ यति अक्सिजन फ्याल्छ अरे कि त्यही भएर पनि हामीले स्नेक प्लान्ट पनि अवश्य रोप्नै पर्छ साथीहरू। र चौथो कडी पत्ता है, कडी पत्ता पनि हामीले अवश्य घरमा रोप्नुपर्छ। कडी पत्तामा पनि धेरै बेनिफिट छ। कडी पत्ताको पनि धेरै आयुर्वेदिकमा यसको औषधिहरू बनिन्छ है। कडी पत्ता खानाले हामीलाई धेरै राम्रो हुन्छ र कडी पत्ता हामीले अचारमा, दालमा झानेर पनि खान सक्छौँ। यस्तो राम्रो बेनिफिट भएको बोट बिरुवालाई हामीले किन घरमा नरोप्ने, अवश्य रोप्नुपर्छ है साथीहरू। रहेको छ कृष्ण फुल है। कृष्ण फुल पनि हामीले अवश्य घरमा रोप्नुपर्छ। जुन फुल हामीले घरमा रोप्नाले हाम्रो घरको नकारात्मक ऊर्जाहरू फ्याँकिदिने, सकारात्मक ऊर्जा ल्याउने र नेगेटिभ ऊर्जाहरू पनि सबै फ्यालिदिने र यो कृष्ण भगवानलाई धेरै मन परेको हुनाले यो फुल पनि हामीले अवश्य रोप्नुपर्छ। र यो फुलको पनि तीन थरीको हुन्छ, एउटा सेतोमा, एउटा गुलाबी कलर र एउटा कलेजी कलरमा हुन्छ है। तर मैले चाहिँ हेर्नुहोस् यो कलेजी कलरमा रोपेको छु। तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै भनिदिनु होला। मैले पाँचवटा बोट बिरुवाको जानकारी दिएँ। यति धेरै महत्त्वपूर्ण भएको बोट बिरुवा हामीले अवश्य घरमा रोप्नुपर्छ। र यो कृष्ण फुल चाहिँ पहिले धरतीमा पाइँदैन थियो अरे। यो फुल चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने यो चाहिँ स्वर्गबाट ल्याउनु भएको अरे। हाम्रो गुरु शुक्राचार्य आचार्यज्यूले चाहिँ ल्याउनु भएको भन्ने यो भनाइ छ। त्यही भएर पाँचवटा यो बोटहरू मैले जुन जुन देखाएँ महत्त्वपूर्ण छ, यो चाहिँ अवश्य रोप्नुहोला। अहिलेलाई यति नै, बाई बाई साथीहरू।